पावर हाउस ढलानको लागि मेसिनहरू पम्पहरू फिट गरिसकेको थियो भने फाइनली अब यो मिक्सर यानि कि कङ्क्रिट गाडी पनि आइसकेको छ भने यो सँगसँगै अब ढलान पनि सुरु हुन गइरहेको छ। यता गाडी आइसकेसँगै यता यो मेसिनमा चाहिँ जोड्ने काम सुरु भइरहेको छ भने दर्शकबिन अब ढलान पनि भटाभट हुनेछ भने यो पावर हाउसमा चाहिँ अहिले काम चाहिँ एकदमै तीव्र गतिमा गएको देख्न सकिन्छ। पावर हाउसको फ्लड लाइटको पनि अब आज राति या भोलिसम्ममा चाहिँ त्यो हाइमास्ट पोल जोड्ने क्रेन आइपुग्नेछ भने त्यसपछि चाहिँ पोल जडानको काम पनि सुरु हुनेछ। दर्शक नमस्ते, फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज 142औँ दिनको रात्रिकालीन 8 बजेको अपडेटमा दर्शकबिन आज यता चाहिँ पावर हाउसको ढलान हुन गइरहेको छ। अहिले यो फ्लड लाइट र पावर हाउसको कामले पनि तीव्रता लिएको देख्न सकिन्छ। दर्शकबिन एकदमै जनशक्ति खटियासँगै काम पनि धमाधम भइरहेको यो पावर हाउसको ढलानको काम जुन फर्स्ट चरणको ढलान सुरु भइरहेको छ भने दर्शकबिन यो ढलान कम्प्लिट भइसकेपछि फेरि अर्को ढलान हुनेछ। यताबाट चाहिँ यो कङ्क्रिट गाडीले यताबाट मसला फाल्छ भने दर्शकबिन त्यसपछि चाहिँ यो पाइपको माध्यमद्वारा चाहिँ ढलान भइरहेको ठाउँमा चाहिँ सप्लाई गर्छ भने यता कामदार पनि अलरेडी दर्शकबिन यता तैनात भएर बसिराख्नु भएको छ भने आज यो ढलान सम्पन्न भएसँगै भोलि सेकेन्ड लटको ढलान पनि सुरु हुनेछ। दर्शकबिन आज 142औँ दिनको रात्रि यो 8 बजेको अपडेटमा यहाँ पावर हाउसको ढलान सुरु भएसँगै दर्शकबिन फ्लड लाइटको काम चाहिँ निकै अगाडि बढिसकेको देख्न सकिन्छ भने आज यो पावर हाउस ढलान भइरहेछ भने आज रातिमा या भोलिसम्ममा चाहिँ यो फ्लड लाइटको हाइमास्ट पोल जोड्ने क्रेन पनि आइपुग्ने जानकारी छ भनेपछि पर्सिदेखि सम्भव अबको 2-3 देखि चाहिँ यो पोलहरू पनि जोड्ने काम सुरु हुन्छ भने 3वटा पोल चाहिँ दर्शकबिन त्रिवी क्रिकेट मैदानमा पुगिसकेको छ भने 3वटा पोल चाहिँ आउने क्रम जारी छ। त्यो पनि अब सँगसँगै त्यो 3वटा पोल जोड्दा जोड्दै त्यो 3वटा पोल पनि आइपुग्नेछ दर्शकबिन। पावर हाउसमा पनि रात्रिकालीनमा देखिएको यो तीव्रता साथसाथै अब यो तीव्रता दर्शकबिन अब देख्न पाइन्छ फ्लड लाइटको हाइमास्ट पोलतिर। अब यतातिर पनि काम चाहिँ धमाधम सुरु भइरहेको छ भने यो सँगसँगै फ्लड लाइटको हाइमास्ट पोलतिर पनि काम धमाधम भएसँगै त्यो जोड्ने क्रम सँगसँगै फ्लड लाइट पनि आइपुग्नेछ भने त्यो फ्लड लाइटको फ्रेम बनाउने काम सँगसँगै दर्शकबिन त्यतातिर जोड्ने काम पनि सुरु भएको हामी छिट्टै नै देख्न पाउँछौँ। यता पाइप र पम्प कङ्क्रिट मेसिनहरू सबै रेडी अवस्थामा राखिएको देख्न सकिन्छ भने काम चाहिँ तीव्र गतिमै भइरहेको र आज चाहिँ सकाउनुको लागि निकै नै जुन शक्ति खटाएसँगै काम अगाडि बढिसकेको छ दर्शकबिन। अब अर्को खानामा ढलान सुरु गर्नुको लागि पाइपहरूलाई निकाल्ने काम भइरहेको छ भने दर्शकबिन अब त्यो पाइपलाई चाहिँ यतापट्टि जोडेर अनि फेरि ढलानको काम सुरु हुनेछ। काम चाहिँ धमाधमै हुन लागेको यो फ्लड लाइटको पावर हाउसको काम पनि अब एकदमै तीव्र गतिमा गइसकेको छ दर्शकबिन। दर्शकबिन यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। जय देश, जय खेल।